साथीहरू, तपाईँहरू पोखरा आउनुभयो भनेदेखि यो दिदीको होटलमा बस्नुहोला। My dear sir, आउनुपर्छ र हाम्रो दिदीको होटलमा बस्नुहोला। यहाँनिर 5जना बस्दा एकजनालाई फ्री हो। सानमेनी पानी कहाँ गयो? यता हेरेर होला त।
मलाई पनि प्याक गरिदिने।
नाना लासो लासोबाट हिँड्दा हो नि। सेवा सोलजी।
यो फोटो खिचेर कहीँ केहीमा हाल्यो, त्यो मामा जस्तो अघि मेरो फोटो किन हाल्यो भन्दै थियो नि, हो त्यस्तै हो नि। के भयो? होइन बाबुले भनेको।
रमाइलो। हजुरको शुभ नाम भनिदिनु त।
होइन भान्जी आफ्नो उमेरभन्दा बाँकी देखिने हो नि त, होइन?
अब खै त अब।
कति वर्ष हुनुभयो हजुर अहिले?
म त भयो अस्ति माघको भर्खरबाट त 53।
53। ए, हाफ सेन्चुरी त कट्नु भइसकेको छ त।
ए उहिले हो, फेरि नकिन्नु फोटो।
होटल व्यवसाय गरेको कति वर्ष भयो हजुरले?
मैले त त्यो होटेल त त्यो पाँच धेरै त भएन, 5-6 वर्ष भयो।
5-6 वर्ष भयो है। झट्टै हेर्दा हजुरलाई त लेडी डन जस्तो देखिन्छ त। झट्ट कोहीले हेर्दाखेरि त ओहो यो मान्छे त खतरा छ है भन्ने जस्तो चाहिँ भान हुन्छ क्या।
त्यही भएर मलाई यहाँ नबस्नु होटेलमा भन्छन् मान्छेले।
मान्छेले के भन्छ अरे?
मान्छेले नबस्ने क्या मलाई, मान्छेले पड्के त्यसलाई जस्तो छ भन्छ।
होइन ठिक छ त, यतिको त हुनु पऱ्यो त। बडा भनेपछि 5 वर्ष भयो होटल व्यवसाय सञ्चालन गर्नुभएको?
7 वर्ष भयो।
7 वर्ष भयो।
जाउँ।
हाम्रो एउटा मात्र होटल हो कि अर्को पनि छ म्याडम?
दुईवटा छ।
दुइटा छ, एउटा माथि छ। ए हाम्रो होटलको शुभ नाम?
माथिको चाहिँ स्टाफ भोजनालय।
हजुर।
125मा।
हजुर।
खाना। यहाँ चाहिँ युफोरिया थकाली भान्साघर।
ए 125 रुपियाँमा खाना, सादा खाना?
होइन नि, माछा मासु।
ओ my God, कति सस्तो। ठेगाना भनिदिनु त, पोखराको कुन ठाउँमा?
पोखरा पृथ्वी चोक।
हजुर।
3 नम्बर काउन्टरनिर।
125 रुपियाँमा मासु खाने खानुहोस्, माछा खाने खानुहोस्, तर 125 रुपियाँमा खाना।
खाना।
हो, यो त सादा खाना नि आउँदैन 125मा त। ओहो, बडो मजा लाग्यो। भनेपछि हामीले यहाँ अहिले खाइरहेको खाना कति खाना हो त?
यहाँको त त्यहाँको भन्दा त यहाँ त त्रिपल चौपल बढी।
ए यहाँ चाहिँ बढी छ।
भाडै महँगो छ।
ए भनेपछि ठाउँ अनुसारको रेट छ।
यहाँ
तर जे जस्तो भए पनि 125मा मासु भात आउनु भनेको त बिरलै ठाउँमा छ क्या म्याम। यो गजब है।
सबैले हुने तरिकाले।
ठिकै ठिक छ, मान्छेको पेट पनि भरिनु पऱ्यो। तपाईँको चाहिँ।
हजुर, म सर एकैछिन 10 मिनटमा आइहालेँ।
साथीहरू, हामी पोखराको इफोरिया भन्ने होटलमा छौँ र त्यसको सञ्चालक हुनुहुन्छ हाम्रो लेडी डन दिदी। र अत्यन्तै रमाइलो वातावरण रहेको छ यो होटल। र यता हाम्रो भाइ हुनुहुन्छ, अत्यन्तै भाइसँग चाहिँ भलाकुसारी भयो। उहाँले राम्रो गीत पनि गाउनु हुँदो रहेछ। तपाईँले गीत गाउनु भयो नि त, हो नि?
हजुर।
उहाँको गीत मैले युट्युबमा नै हालिदिएको छु र अत्यन्तै मिलनसार भाइ हुनुहुन्छ। र हामी भाइको शुभ नाम?
छिरिङ लामा तामाङ।
छिरिङ लामा तामाङ भाइ एकदम राम्रो गीत पनि गाउनु हुँदो रहेछ। र भाइलाई आगामी दिनमा अझै धेरै साङ्गीतिक क्षेत्रमा चाहिँ प्रगतिको लागि चाहिँ शुभकामना व्यक्त गर्दछु भाइ, है त। हस्, टेक केयर, टेक केयर। हामी चाहिँ इफोरिया होटलमा छौँ, पोखराको पृथ्वी चोक। यो पृथ्वी चोक होइन सर? हनुमान हलन चोक। यो पोखराको हलन चोक हो साथीहरू। र यहाँ अत्यन्तै राम्रो किसिमको चाहिँ फ्यामिलियर किसिमको वातावरण देखेँ मैले यो होटलमा। त्यस्तो विशेष त केही छैन मैले यहाँ भिडियोमा भन्नुपर्ने कुराहरू, तर होटलमा बस्दै गर्दाखेरि तपाईँको चाहिँ फ्यामिलियर इन्भाइरोमेन्ट पाएँ र अत्यन्तै तपाईँको चाहिँ राम्रो र फ्यामिलियर इन्भाइरोमेन्ट भएको कारणले गर्दा मैले साथीहरूलाई यो भिडियो सेयर गर्दैछु। र लेडी डन हुनुहुन्छ हाम्रो होटलको सञ्चालक, विशेष कामले बाहिर जानुभएको छ। र यहाँको सेवा सुविधाहरू अत्यन्तै रमाइलो पनि लाग्यो, राम्रो पनि लाग्यो। साथीहरू, तपाईँहरू पनि पोखरा आउनुभयो भनेदेखि इम्पोरिया होटलमा चाहिँ बस्न सक्नुहुनेछ। र बजेटको होटल हो यो, कम्फर्ट पनि छ। र मेन्युहरू पनि यसरी राखिएको छ। अब ठाउँ अनुसारको त प्राइसिङ हुनै परिहाल्यो है, कतिले अब महँगो सस्तो आफ्नो हिसाबले भन्नु होला, तर पनि सुटेबल प्राइसमा चाहिँ हामीले सबै कुराहरू पायौँ भन्न चाहन्छु साथीहरू। र अत्यन्तै रमाइलो वातावरण छ, गाडी पार्किङ गर्नको लागि ठाउँ पनि रहेको छ भनेदेखि सानसानो कार्यक्रम गर्नको लागि यही अगाडिको स्पेस पनि युज गर्न मिल्ने रहेछ साथीहरू। र अत्यन्तै रमाइलो वातावरण रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामी होटलको सञ्चालिकासँग केही बेर अगाडि कुराकानी गर्दै थियौँ भनेदेखि अब हामी होटलको म्यानेजरसँग कुरा गर्न जाँदैछौँ साथीहरू। उहाँ चाहिँ यस होटलको म्यानेजर हुनुहुन्छ र यति सानो समयमा पनि, यति सानो उमेरमा पनि पुरै होटललाई सञ्चालन गर्न सक्ने लायकत राख्नु भएको छ। उहाँ अलिकति लजाउनु पनि भएको छ। अहिले एकछिन खिच्ने है त, ल भन्नु त अहिले एकछिन भनेर। ल साथीहरू, हामी एकछिनमा म्यानेजरसँग फेरि पनि कुरा गर्नेछौँ र उहाँ अलिकति डेन्टिङ पेन्टिङ गरेर आउने भनेर भन्नुभएको छ। हामी त्यस पश्चात फेरि उहाँसँग भलाकुसारी गर्छौँ है त। हस् साथीहरू, to be continue, watch my blog.
तपाईँले
कोही कोही कस्तो हुन्छ भनेदेखि
तर खाना चाहिँ मलाई उहाँको लाग्यो।
कोही कोही चाहिँ दाइ भन्न पनि नमिल्ने
उ गरौँ न हाम्रो।
हिसाब। साउनी हुनुहुन्छ उहाँ हाम्रो यस होटलको
के रहेछ त्यहाँ? म भर्खर पो हेरेँ त।
मेनु के मेनु।
तपाईँलाई छोड्नु हुँदैन, चेन्ज गरेर आएर एउटा सानो अन्तर्वार्ता दिनु होला। एप्रोन लाएर आउनु।
उहाँ अझै पनि लजाइरहेको अवस्था छ साथीहरू। हामी उहाँलाई अलिकति समय दिँदैछौँ र उहाँ डेन्टिङ पेन्टिङ गरेर चाहिँ फेरि पनि आउने बाचा गर्नुभएको छ। म्याम हजुर पनि जाने लेक साइड
हजुर सर, के भयो? दाइ भ्लगर सुन्न लाग्नुभयो क्या हो?
भइसक्यो त यार।
अनि भ्लगको नाम चाहिँ के हो नि? ल आउनुहोस्, म दिन्छु अन्तर्वार्ता।
ए hello sir.
Hello everyone, welcome to our vlogs, Chature vlogs है। सबैजनालाई welcome छ पोखराको युफोरिया होटलमा आउनुहोस्। कुक चाहिँ मै हो होइन गाइस, सबैभन्दा हेड सेफ मै हो होइन अहिलेको लागि चाहिँ। किनभने अब हजुरहरूलाई हजुरहरूको चोइस अनुसारले, हजुरहरूको मिठास टेस्ट अनुसारले क्वान्टिटी क्वालिटी दिनेछौँ। राम्रो पनि सुविधा पनि छ, आउनु होला। रुमहरूको सुविधा पनि छ, यसरी आइदिनु।
राम्रो पनि, हाम्रो पनि, सस्तो पनि।
यस यस, एफोर्डेबल प्राइसमा पाउनुहुनेछ।
सस्तो छै छैन? कम्फर्टेबल।
यस, अरूभन्दा हाम्रोमा अलि एफोर्डेबलै छ। आउनु होला, राम्रोसँगले आइदिनुहोस्, खाइदिनुहोस्।
यहाँ के के सुविधा पाइन्छ सर?
यहाँ हामीसँग रुमको सुविधा छ, खानाको व्यवस्था छ। खाजा खाना के के खानुहुन्छ हजुरहरूको चोइस अनुसारले हुन्छ। मेनुमा जे जे छ त्यही अनुसारले हजुरहरूले खोज्नु भएको जस्तो टेस्ट दिन नसके नि टेस्ट राम्रो भयो नि नराम्रो भयो नि आइदिनुहोस्, टेस्ट गरिदिनुहोस्। राम्रो लागे साथीभाइहरूलाई भन्नुहोस्, नराम्रो लागे हामीलाई भन्नुहोस्। धन्यवाद,
Great great, nice bro.
धन्यवाद।
साथीहरू, हामीले इफोरिया होटलको चाहिँ हेड सेफसँग चाहिँ अहिले भलाकुसारी गऱ्यौँ र उहाँले आफ्नो होटलमा आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, राम्रो लागेदेखि दुई चारजनालाई भनिदिनुहोस्, केही कमी कमजोरी छ भनेदेखि सल्लाह सुझाव दिनुहोस् भनेर यस्तो मिठो तरिकाले भनेको छ साथीहरू। अत्यन्तै रमाइलो लाग्यो। र हामीसँग हुनुहुन्छ यहाँ लेडी डन, हाम्रो इफोरिया होटलको चाहिँ सञ्चालक म्याडम हुनुहुन्छ र हामी उहाँसँग अघि नै भलाकुसारी गरेको थियौँ। नमस्ते लासो। र उतापट्टि हुनुहुन्छ हाम्रो म्यानेजर र त्यहाँ बहिनी हुनुहुन्छ। हाम्रो यस होटलको चाहिँ सम्पूर्ण कामहरू म्यानेजमेन्ट गर्ने जिम्माहरू उहाँहरूले सम्हाल्नु भएको छ। र सर हजुरको होटलमा कतिजना व्यक्तिहरूले चाहिँ अहिले जागिर पाइरहेको अवस्था छ अथवा हजुरले कतिजनालाई रोजगार दिइरहनु भएको छ म्याडम?
अहिले दुई ठाउँमा गएर त्यही तिन चारजना, चारजना छ।
चारजना। अहिले यो तपाईँको चाहिँ व्यापारिक रूपमा टुरिज्महरू अलिकति कम भएको पहिलाभन्दा?
त्यस्तै होला है बाबु, कमै होला है।
हजुर
योभन्दा अघिल्लो पटक हामी पोखरा आउँदाखेरि तपाईँ कुमकुम ठोकिन्थ्यो कि बाटोमा हिँड्दाखेरि, त्यति मान्छे भिड देख्थ्यौँ तपाईँको यो लेक साइडतिर भयो होइन।
हजुर हजुर,
अहिले अलिकति कम देखेको छौँ। पहिलाको तुलनामा अहिले अलिकति केही मात्रामा पर्यटकहरूको कमी आएको हो।
हो एकदमै एकदमै।
अहिले अब यो सिजन पनि गइहाल्यो सर होइन, जाडो महिनाको बेलामा भए चाहिँ अब बाहिर इन्डियादेखि अब विभिन्न देशबाट आउनुहुन्थ्यो होइन। अब अहिले चाहिँ कस्तो छ भने अब जाडो महिना पनि सक्यो, भ्याकेसन पनि सकिन्छ, किनभने जाडो महिनामा त भ्याकेसन हुन्छ सबैको।
हो,
सो त्यही भएको कारणले चाहिँ भ्याकेसन मनाउनको लागि अब हाम्रो यो टुरिस्ट एरियामा पोखरा लेक साइडमा आएर भिजिट गर्नुहुन्छ भने अहिले चाहिँ अलिकति गर्मी लाग्दैछ। अहिले चाहिँ हाम्रो यहीँ वरिपरिको दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनुभएको छ होइन। सो हजुरहरू पनि आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद आइदिनु भयो, बसिदिनु भयो।
भनेपछि सिजनमा चाहिँ प्याक हुन्छ।
यस, सिजनमा चाहिँ
सिजन नर्मली कुन कुन समयलाई चाहिँ सिजन भनिन्छ?
नर्मली चाहिँ अब यो हिउँद महिनातिर हुन्छ, अनि प्लस यो जाडो महिनातिर, अनि केही इभेन्ट्सहरू भयो भने त्यस्तै बेला चाहिँ अलिक सिजनल हुने भनेको। कमनली चाहिँ अलिकति यो फेस्टहरू भयो भने जस्तै लाइक स्ट्रिट फेस्टिभलहरू भयो, न्यु इयर इभहरू भयो, क्रिसमस इभहरू भयो होइन, यिनीहरूमा चाहिँ अलिकति हुन्छ होइन, नत्र भने एज युजलै हुन्छ।
भनेपछि अहिलेको समयलाई अफ सिजन भन्दा हुन्छ
हजुर, अहिलेको समयलाई अलिअलि 50% चाहिँ अफै हो भनौँ न अहिलेलाई, यति नै हो sir, धन्यवाद।
अलिअलि अफै हो। okay, thank you. र फेरि पनि हामी होटलको सञ्चालिका दिदीसँग छौँ र तपाईँ यो होटल व्यवसायमा लाग्दै गर्दाखेरि सुरुबाट नै यति धेरै पुँजी लगानी गर्नुभएको हो कि अथवा सानोबाट सुरु गरेर चाहिँ यहाँसम्म आइपुग्नु भएको हो?
म धेरै सानोबाट।
हजुरको होटेलको चाहिँ यसरी व्यावसायिक रूपमा चाहिँ कसरी सुरुवात भयो, यो विषयमा चाहिँ तपाईँको दर्शकहरूलाई अलिकति केही बताइदिनुहोस् त। जस्तै कोही कोही व्यक्ति चाहिँ अब म पनि होटल व्यवसाय गर्छु भन्ने सोच राखेका हुन्छन् र एकैचोटि ठुलो गर्ने कि सानो गर्ने कि अथवा सानोबाट चाहिँ सिक्दै जाने कि भन्ने पनि तपाईँको धेरैलाई दोधार हुनसक्छ कि। यो विषयमा भर्खर भर्खर तपाईँको चाहिँ होटल लाइनमा आउने व्यवसायहरूलाई हजुर के भन्न चाहनुहुन्छ, त्यसको विषयमा अलिकति आइडिया दिनु हुनको लागि म हजुरलाई अनुरोध गर्दछु।
अहिले त अब मलाई त्यति त थाहा छैन होइन। मैले चाहिँ कस्तो गरेको छु भने दुई तिनवटा टेबल राखेर 125मा खाना खुवाउँदाखेरि बल्ल यहाँ आइपुग्यो, यहाँसम्म आइपुग्यो।
भनेपछि 125 रुपियाँमा खाना
सबै खाना सबैलाई हुने तरिकाले, हजुर, थोरै लगानीमा बिस्तार बिस्तार।
सबैलाई हुने तरिकाले, भनेपछि तिनवटा टेबलबाट सुरु गरेको व्यवसाय आजको समयमा आउँदै गर्दाखेरि यहाँहरूले एउटा भवन लिन सफल हुनुभएको छ। आफ्नै तपाईँको चाहिँ भान्सा घर छ, बस्ने ठाउँ छ होइन। तिनवटा टेबलबाट सुरु गरेको व्यवसायलाई यहाँले चाहिँ ठुलो विशाल व्यवसाय चाहिँ बनाउन सफल हुनुभएको छ। अहिलेको समयमा मोटामोटी कति जतिको चाहिँ क्यापिटल गेन गर्नुभएको छ, यो विषयमा भनिदिन हजुरलाई सहज छ भनेदेखि भनिदिन सक्नुहुन्छ त?
अहिले
मोटामोटी
बाबु खै कहाँ गयो, बाबु भन्छ मैले भन्दा पनि
अन्दाजी यतिदेखि यति चाहिँ छ है भन्ने हुन्छ नि आफ्नो क्यापिटल।
थोरै अब कति भन्ने फेरि अब कहिले हुन्छ कहिले हुँदैन, अब
तपाईँको वार्षिक रूपमा कति जतिको चाहिँ टर्नओभर हुन्छ? यति नै भन्ने हुँदैन, किनभनेदेखि यो सिजनमा चल्ने कुराहरू हो। जस राम्रै छ, सेटिस्फाइड हुनुहुन्छ होइन?
ठिकै छ, खानालाई पुगेछ।
खानालाई पुगेको छ। ल, साह्रै रमाइलो भयो हजुरसँग कुरा गर्न पाउँदाखेरि, यति मिजासिलो हुनुहुँदो रहेछ। र हाम्रो यस युट्युब च्यानलबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले हजुरको होटलको विषयमा पनि हेर्नुहुनेछ। इफोरिया होटल, यो ठाउँको एड्रेस नाम के अरे म्याम?
लेक साइड यो हलनचोक, हलनचोक हेर्नु।
लेक साइड हलन चोकमा चाहिँ आउनु भयो भनेदेखि इफोरिया होटलमा चाहिँ मजाको वासस्थानको साथसाथै खानपिनको पनि व्यवस्था रहेको कुरा चाहिँ सबैलाई हामी जानकारी गराउँदछौँ। र हामी माझ हुनुहुन्छ सानी बहिनी। सानी बहिनी भागेको छन्। ल ठिक छ, okay, thank you. Okay, go on.
ल ह्याप्पी बर्थडे है तपाईँको बर्थडे रहेछ।
छैन, कार्यक्रम मात्रै हो त।
र इफोरिया होटलको हाम्रो दिदीले होटलमा बसोबास गरेर चाहिँ जाने बेलामा यसरी बिदाई कार्यक्रम पनि गर्नुहुँदो रहेछ। अत्यन्तै खुसी लाग्यो यो देख्दाखेरि, रमाइलो लाग्यो।
ल दिदी यता सुन न, बर्दिवास आउँदाखेरि सम्झिनु न, हामी त उतै हुन्छौँ है। होइन होइन, आउनु ल बर्दिवासतिर। ल नम्बर राख्नु त, नम्बर राख्नु ल।
बर्दिवास
जनकपुर आउने न।
जनकपुर जनकपुर बर्दिवास ढल्केबर सबै उतै हो नि, सबै उयो हो नि। 98, 198, 98, 198, 350। अनि मेरै गाउँबाट दिदी जानुहुन्छ सामानहरू किन्न, सम्झिकनमा मेरै गाउँकै हो।
म त्यही हो।
बसाइ जनकपुर हो। अनि यहाँ जुन किराना आइटम आउँछ नि पसलमा, मेरै गाउँको नजिकको बोर्डरबाट।
राम्रो मान्छेले खालि अनुहार छेकिरहनु भएको छ।
दिदीले एकदम सेवा गर्नुभयो हामीलाई होइन। दिदीलाई पनि धन्यवाद एकदम।
बाबु यसबाट निकाल्दा
सर।
नहुने नि।
कृष्ण सर।
लासो फ्याफुलजी हो।
एकदम धन्यवाद।
ल सर, भेट्दै गरौँला।
भेट हुन्छ। ल, फोन गर्दै गर्नुपर्छ है।
हाले।
मिसहरूले पठाउनु न।
भेटघाट भयो, भोलि लिएर
मिसहरूलाई।
ओके गाइस, बाई। ल सर, लाग्यो है त हामी। हस्, भेट्दै गरौँला। नमस्ते नमस्ते। सफल कार्यक्रम सकेर अब हामी चाहिँ घरतर्फ प्रस्थान गर्ने। हामीसँग हुनुहुन्छ हाम्रो सरहरू, उमेश सर हुनुहुन्छ लगायत सम्पूर्ण साथीहरू।
ल सुदीप sir.
Okay, thank you.
त्यहाँ बस्नुहुन्छ यहाँ?
साथीहरू, हामी अब गाडीमा चढिसकेको छौँ र हामीसँग सरहरू हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ सरहरूको जमघट थियो यो। सर, म यहीँ बस्छु।
मन्जु म्याम, हाम्रो ब्याग साटे जस्तो छ, मेरो यस्तै थियो ब्याग साटे जस्तो छ। धेरै धेरै धन्यवाद आइदिनु भयो, भेटघाट भयो। धेरै धेरै धन्यवाद आइदिनु भयो, भेटघाट भयो। हजुर।
मन्जु म्याम।
चिनो लिने कि पूर्वको सुपारी? म्याम, बाटोमा यसो टर्निङ छ।
ए, यसो यसो गर हो म्यामलाई यसो।
सबै भोलि निकालिहाल्छ म्यामले। ल सर, धेरै धेरै धन्यवाद है, राम्रो इन्तजाम गरिदिनु भयो। आइयो पूर्वले पनि आयो पोखरीतिर होइन। दुःख सुख जे भयो नि हाम्रो साथी हो।
ओहो सर।
हामी एउटै घरका मान्छे हौँ।
भावना मिस, शुभयात्रा है।
ल भोला सर, ल लाग्यो है। मेडिकलमा गाली गरेर पाइँदैन यहाँको कुरा सकिने। मेडिकलमा गाली नगर्नु यहाँको कुराले। होइन, हाम्रो सर आउनुहुन्छ कि
साँच्ची के हो?
डियोरको पर्फ्युम आउँछ।
भोलि पो हाम्रो।
Bye bye all guys. अध्यक्षज्यू, ओ अध्यक्षज्यू।
धन्यवाद सर। ल सर, अब लाग्नु पऱ्यो नि, दुई बसेर मात्रै नहुने। ल सर, लाग्यो।